यति बेला मूलत नेपालको राष्ट्रिय राजनीति पूर्व राष्ट्रपति विद्या भण्डारी सँगसँगै नेकपा एमालेसँग जोडिएर राजनीतिक माहौल तातिरहेको अवस्था छ। अस्ति भर्खर मात्र सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले पनि पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने भन्ने कुरा लगभग सर्वसम्मतिले पास गरेको छ। र हामी सबैभन्दा ठुलो निर्णय भनेको पार्टीको निर्णयलाई बोकेर हिँड्ने एउटा वफादार सिपाही हुनुको नाताले म पनि के आग्रह गर्न चाहन्छु भने उहाँ एउटा सम्मानित राष्ट्रपति भइसक्नु भएको मान्छे, नेकपा एमालेमा उहाँ सांसद, मन्त्रीदेखि लिएर पार्टीको शीर्षस्थ नेतृत्वसम्म पुगेर र राष्ट्रपति पनि दुई दुई कार्यकाल भइसक्नु भएको, एउटा राष्ट्रको अभिभावक भइसक्नु भएको विद्या भण्डारीज्यू राजनीतिमा फर्किने भन्दा पनि उहाँ राष्ट्रकै एउटा एकताको प्रतीकको रूपमा सदैव एउटा पूर्व राष्ट्रपतिको हैसियतले यो देशको निम्ति, यहाँको जनताको निम्ति चाहिँ आफ्नो ठाउँबाट गर्ने कर्तव्यहरू पुरा गरेर बसेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ। र म उहाँलाई व्यक्तिगत रूपमा पनि सम्मान गर्छु। पूर्व राष्ट्रपतिको हैसियतले पनि अत्यन्तै सम्मान छ। उहाँको नेकपा एमालेमा लामो योगदान छ। मदन भण्डारीलाई मदन भण्डारी बनाउनको निम्ति उहाँको ठुलो हात छ र पार्टीभित्र पनि उहाँले थुप्रै आन्दोलन, थुप्रै दुःख कष्ट भोग्नु भएको छ र त्यो स्वरूप पार्टीले नै उहाँलाई आज विद्या भण्डारी उहाँको एउटा व्यक्तिगत इच्छा र चाहनाले भन्दा पनि यही नेकपा एमाले हो जसले उहाँलाई यो राष्ट्रको सर्वोच्च चाहिँ एउटा राष्ट्राध्यक्ष हुने ठाउँसम्म पुर्यायो। यसरी हेर्दा उहाँ पूर्व राष्ट्रपति, सेनाहरूको परमाधिपति, एउटा एकताको प्रतीकको रूपमा भइसकेको व्यक्ति यसरी राष्ट्र फेरि राजनीतिमा फर्किने कुरा सम्भवतः यो चाहिँ अहिले गणतन्त्रमाथि जुन खालको प्रहार भइरहेको छ, राष्ट्रपतीय सिस्टम, राष्ट्रपति हुँदा जुन खालको चाहिँ गणतन्त्रमा राष्ट्रपति हुँदा पनि यी राष्ट्रपति पनि एउटा दलकै कारिन्दा हुन् भनेर जुन खालको गणतन्त्र विरोधीहरूले हावा फैलाइरहेका थिए, यो हावा फिजाउने कुरालाई यो कुराले अझ थप चाहिँ मलजल गर्नेछ। त्यसर्थ पनि यो अहिले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले विद्या भण्डारीको सदस्यता रिन्यू नगर्ने भन्ने खालको जुन निर्णय गरेको छ, यो निर्णय आज केही एमाले विरोधीहरूले विद्या र केपी ओलीको बिचमा फाटो ल्याएर एमालेलाई चिर्न सकिन्छ भन्ने दुष्प्रयास गर्न खोज्दैछन् भने केही एमाले भित्रका मान्छेहरूलाई पनि त्यो मन्द विष पियाउँदै आज एमालेलाई कसरी कमजोर बनाउन सकिन्छ भन्नेको गोटी बन्दै हिजोसम्म विद्या भण्डारीलाई उचाल्ने कमरेडहरू खै त त्यो बैठकमा अत्याधिक चाहिँ विद्या भण्डारीको पक्षमा आवाज बुलन्द भएको भए पार्टीले एउटा निष्कर्षमा पुग्थ्यो होला नि त। तर बैठकमा मौन बस्ने, चुप बस्ने, बैठकले सर्वसम्मतले चाहिँ एक खालको निर्णय गर्ने र बाहिर त्यो निर्णयका विरुद्ध बोल्ने कुरा त्यो पार्टी हित विपरीत हुन्छ। त्यसकारण आज विद्या भण्डारीज्यूले पनि, पूर्व राष्ट्रपतिज्यूले पनि आज पत्रकार सम्मेलन गरेर आज जुन खालको अफवाह बाहिर फिजाइँदै थियो, पार्टी फोड्दै हुनुहुन्छ, नयाँ पार्टी बनाउँदै हुनुहुन्छ भन्ने आज एमाले विरोधीहरूको जुन तर्क थियो, जुन कुरा थियो, त्यो कुराहरू आज पानीको फोकासरी चाहिँ भएको छ। फेरि पनि एमालेमै उहाँ रहने र एमालेकै लागि चाहिँ आफू लाग्ने जुन खालको चाहिँ कुरा गर्नुभएको छ, यो असाध्यै राम्रो कुरा छ, ठिक छ। तर एमालेमा लाग्ने सबै अहिले 6.5 लाख पार्टी सदस्य छन्, ती सबै पार्टी सदस्यले मात्रै यो एमाले बचेको होइन। आज 30 लाख एमालेको समानुपातिक मत छ, अर्थात् एमालेको पक्षमा आम जनता, धेरै जनताहरू पनि देखिएका छन्। तर उहाँको चाहिँ सङ्गठित सदस्यता रिन्यू नहुँदैमा पार्टीलाई माया गर्न नपाउने, एउटा हिजो त्यही पार्टीको जगमा त्यो ठाउँमा पुग्नु भएको एउटा पार्टीप्रति सहानुभूति, पार्टी बनोस्, बलियो बनोस्, नेकपा एमाले सदैव जनताको नेतृत्व गरोस्, राष्ट्रको नेतृत्व गरोस्, यो शुभकामना शुभेच्छा असाध्यै जायज छ। तर नेकपा एमाले के गर्ने भन्ने कुरा कुनै एउटा व्यक्तिको लहरमा भन्दा पनि पार्टीको आधिकारिक निर्णय के छ त्यही निर्णय नै सर्वोपरि हुने हुँदा आज पार्टीको निर्णय मानेर जानुको विकल्प देख्दिनँ। धन्यवाद।